ल, it's brand new day र अहिले कति बजिरहेको छ भने टक्रक्क 8 बजिरहेको छ। मार्च 21 फ्राइडे भइसकेको छ र म उठ्न पनि उठिसकेको छु। र उठेर चाहिँ आज म फ्रेसन अप चाहिँ भएको छैन र किन नभएको हो भने बेसिकली हुन्छ नि, मैले हिजोको भिडियोमा चाहिँ राति भिडियो एन्ड गर्नुभन्दा अगाडि जे चाहिँ त्यो हुन्छ नि बोलमा आइस राखेर अनि पानी राखेर अनि त्यो पानी चिसो भएपछि मुख डुबाएको थिएँ नि, त्यो चाहिँ बिहान हुन्छ नि उठ्ने बित्तिकै चाहिँ गर्दाखेरि कस्तो फिल हुँदो रहेछ, मलाई त्यो ट्राई गर्न मन लाग्यो क्या। राति गर्नुभन्दा बिहान उठ्ने बित्तिकै गरेर पनि एक्सपिरियन्स गरौँ न जस्तो भयो। सो त्यही भएर त्यो ट्राई गर्न लागिरहेको छु होइन। अनि त्यसपछि मात्र फ्रेसन अप भएर अनि पूजासुजा गरौँला। सो अहिले अब म त्यही हिजोकै ठाउँमा सबै कुरा सेटअप गरिहाल्छु है। ल, यहाँनिर बोल रेडी छ होइन, मजासँग मैले अब सबै पखालेर रेडी राखिसकेको छु। अब के गर्छु भने यसमा आइस हाल्छु। सो फ्रिजबाट आइस चाहिँ झिकिहालौँ होइन। र आज चाहिँ यो रातो अब यो आइस ट्रेबाट चाहिँ आइस हाल्छु, किनभने यो अलिकति भए पनि सानो हुन्छ क्या। हिजो चाहिँ त्यो स्क्वेयरवाला चाहिँ हालेको थिएँ नि, त्यो एकदमै बिग चङ्क्स थियो। सो त्यही भएर यो ट्राई गरौँ है आज चाहिँ। ओहो, पर्फेक्ट हुन्छ नि, सर्कल हुँदो रहेछ नि। म नजिकै आएर देखाउँछु है। ऊ यहाँनिर देख्न सकिन्छ होइन, एकदमै गोलो आइसको ढिक्का छ। ठिकै छ, I think this is gonna be good. ल, त्यस्तै 6वटा आइस छ होइन, म यहाँनिर देखाइदिन्छु, होपफुली देखिरहेको छ होला। अब के गर्ने हो भने अब यसमा पानी हाल्ने हो। पानी हाल्नको लागि बोतल चाहियो है त, बोतल चाहिँ रहेन रहेछ, ठिकै छ। मेबी के गर्छु भने यही बोकेर सिधै यसमा डाइरेक्टली हाल्छु। ल, अब पानी पनि हालिसकेको छ। अब यसलाई एकछिन चिसो हुन दिउँ होइन, ताकि अलिकति राम्रो होस्, किनभने अहिले नै सिधै मुख डुबायो भने पानी चिसो पनि भएको हुँदैन अनि आइस हालेको केही फाइदा पनि हुँदैन क्या। अनि अगेन अब यो म आज बिहान ट्राई गर्दिनँ थिएँ होला, तर अब यो हुन्छ नि सबैले मैले त्यो फेरि गएर रिल्सहरू इन्स्टाग्राममा होइन टिकटकहरू सबैमा हेरेँ, जसले पनि गरिरहेको थियो होइन, यो बेसिकली मर्निङमा गरिरहेको थियो क्या। अनि मैले त हिजो राति ट्राई गरेँ, अनि हिजो राति ट्राई गर्दाखेरि पनि कृतिकाले त यो एकदमै राम्रो हुन्छ भनेर भनेको थियो। सो त्यही भएर ल ठिकै छ, बिहान उठ्ने बित्तिकै फ्रेसन अप नभइकनै हुन्छ नि मेरो फर्स्ट मुख धुनी चाहिँ बरु हुन्छ नि यहीँ मुख डुबाएर गरौँ न त, अनि त्यसपछि दाँत माझ्ने मुख धुनी फेरि राम्रैसँग गरौँला भनेर चाहिँ हुन्छ नि कस्तो वेकअप चाहिँ फिल हुँदो रहेछ त्यो चाहिँ ट्राई गर्न मन लागेको हो क्या। मेन कुरा चाहिँ त्यो ट्राई गर्न मन लागेको हो आज। ल, I think यसलाई अझै 2 मिनट जति चाहिँ यत्तिकै छोडिदिउँ ताकि पानी हुन्छ नि अलिकति चिसो होस्। ल, अब चाहिँ पानी अलिकति भए पनि चिसो भइसकेको छ। मैले माइक्रोफोन पनि झिकेर यहाँ भुइँमा राखिसकेको छु, जस्ट सो that हुन्छ नि त्यो माइक्रोफोन भिज्ने डर नहोस् भनेर। र मैले यहाँनिर एउटा टावल पनि लिएर आइसकेको छु। सो अब आफ्नो मुख डिप गरौँ है त। ल, एकछिन चलाइदिउँ बरु। के हो यार, बाफ्रे, हिजोभन्दा धेरै राम्रो फिल भयो त अहिले त। बा, कस्तो हुन्छ नि मुखभरि त्यो ब्लड सर्कुलेसन हुन्छ नि क्या राम्रोसँग फ्लो भएको जस्तो फिल भयो यार, एकदमै दामी फिल भयो। एकचोटि फेरि गरौँ है त। ल, definitely this is a much better experience होइन। एक बिहान गरेको मेरो त निन्द्रा थकावट सबै कुरा एकदमै भागेको जस्तो फिल भइरहेको छ क्या अहिले चाहिँ। हिजो राति अब अभियसली सुत्न जानुभन्दा अगाडि गरेको भएर पनि मन नपरेको जस्तो छ। अनि त्यही हो क्या, त्यही भएर त मैले भनेको थिएँ नि कि मलाई यो एक्सपिरियन्स गर्नु थियो भनेर। अब थाहा पाइयो कि राति चाहिँ हुन्छ नि यो गर्नुहुन्न रहेछ भनेर। So this feels really good क्या। अनि म त हुन्छ नि उठ्ने बित्तिकै हुन्छ नि क्यामेरा स्यामेरा सबै रेडी गरेर चाहिँ यो गर्नको लागि यता आएको थिएँ क्या होइन। तर अब चाहिँ I know कि एक बिहान यो गर्दाखेरि it really does feel good. ल, अब चाहिँ के गर्नु पर्यो भने आनन्दसँग फ्रेसन अप हुन जानु पर्यो दाँत सात माझ्नको लागि। नुहाउन त हिजो राति सुत्न जानुभन्दा अगाडि नै नुहाइसकेको छ नि त, त्यो नुहाएर अनि त्यसपछि न त त्यो हुन्छ नि मजासँग फेसलाई त्यसरी डुबाएको हो। तर ठिकै छ, हिजो राति त्यो हुन्छ नि सुत्न जानुभन्दा अगाडि त्यो आइस वाटरमा आफ्नो मुख डिप गरेको भन्दा आज बिहान गरेको धेरै राम्रो हुँदो रहेछ होइन। त्यो I can feel it now. So अब चाहिँ के गर्छु भने क्विकली रेडी हुनको लागि चाहिँ गइहाल्छु। अनि अब खिच्यो भने एकैचोटि हुन्छ नि मजासँग फ्रेसन अप भएर पूजासुजा गरिसकेपछि र कामको लागि रेडी भइसकेपछि नै खिच्छु। ल, रेडी भइसकेपछि नै खिच्छु भनेर भनेको थिएँ, तर मैले भुसुकै बिर्सिरहेको क्या कि आज फ्राइडे हो र म घरबाट काम गर्छु भनेर। सो त्यही भएर चाहिँ मैले चाहिँ हुन्छ नि ब्यागबाट आफ्नो ल्यापटप स्यापटप झिकेर यहाँ होम अफिसमा सेटअप गर्नेदेखि लिएर सबै कुरा गरिसकेको छु होइन। अनि अलिकति काम गर्न पनि सुरु गरिसकेको छु, तर मर्निङ टी खान चाहिँ बाँकी छ। सो एकछिन काम गर्न चाहिँ अफ गरेर मर्निङ टी चाहिँ खानु पर्यो। अनि त्यस्तै 10 साढे 10 बजेतिर चाहिँ अपोइन्टमेन्टको लागि पुग्नको लागि चाहिँ अलिकति चाँडो पनि घरबाट निस्किन पर्न सक्छ। तर चाहिँ के हुन्छ, अहिलेको लागि चाहिँ चिया खानु पर्यो। ल, हाम्रो मर्निङ टी पनि यहाँ रेडी भइसकेको छ, अब खाइहालौँ। ल, अब चाहिँ के गर्नु पर्यो भने 9 बजिसकेको छ। सो त्यही भएर अब आफ्नो चिया लिएर होम अफिसमा चाहिँ गइहाल्नु पर्यो। अब यहाँ बसेर चिया खाँदै काम गर्न चाहिँ सुरु गर्छु। ठिकै छ, अब चाहिँ काम गर्न सुरु गरिहाल्छु। अब खिचिछु भने अब एकैचोटि हुन्छ नि केही खिच्ने जस्तो भएछ भने खिचौँला, नभए एकैचोटि अब लन्च टाइममै खिचौँला है त।
ल अब चाहिँ हामी घरबाट निस्किसक्यो। ऊ र म चाहिँ अब जाँदैछौँ हाम्रो अपोइन्टमेन्टको लागि। र बज्न पनि त्यस्तो धेरै बजेको छैन, 9:40 मात्र भएको छ। सो त्यस्तै आधी घन्टा 45 मिनट जति काम गरेर अब अपोइन्टमेन्टको लागि चाहिँ घरबाट निस्किँदैछु। वेदर त लास्टै ग्लुमी छ यार, पानी पर्न ला जस्तो पो देखिरहेछ त। तर ठिकै छ, हामीले छाता साता बोकेर चाहिँ ल्याइसकेको छौँ जस्ट इन केस। ल हामीलाई लिन चाहिँ एउटा सेतो टेस्ला मोडल why आउँदैछ, हेरौँ है त अब कहाँ छ त्यो, यहीँ हुनुपर्ने हो। I think ऊ त्यहाँ लाइटमा अड्केर बसिरहेको छ जस्तो छ। ल आउन चाहिँ आयो, thank you. Seat belt लाउने कस्तो टाइम लागिरहेको, युजली पछाडि बसिन्न नि त। ल हामी आउन चाहिँ आइपुगिसकेको छौँ आफ्नो लोकेसनमा। अब चाहिँ के गर्छु भने एकैचोटि यहाँबाट निस्किने बेलामा खिच्नु पर्ला। र अपोइन्टमेन्ट चाहिँ सक्यो र यहाँ पानी नि परिरहेको छ नमजासँग। अब चाहिँ के गर्छौँ भने अब चाहिँ घरतिर हिँड्छौँ। ल मैले देखेको कि हाम्रो गाडी ऊ वहाँ छ, आउँदैछ हामीलाई पिकअप गर्नको लागि।
Never really said it all till you said it all. Testing, testing now. Where do we go from here? White sheets over furniture, the same as when we left. Clean cut underneath. Light moss, linen canvas, till someone's coming back. Crunch on.
ल हामी आउन चाहिँ घर पनि आइसकेको छौँ। अब क्विकली चाहिँ हुन्छ नि कम्प्युटर अगाडि बसेर काम गर्न सुरु गरिहाल्नु पर्यो। ल अहिले चाहिँ कति बजिरहेको छ भने 6:34 PM भइरहेको छ र मैले आजको लागि चाहिँ आफ्नो काम भ्याइसकेँ। ल ऊ पनि कामबाट घर आइसकेछ, अहिले बेडमा आनन्दसँग पल्टेर बसेको छ आज अपोइन्टमेन्ट गएको मान्छे। अब चाहिँ के गर्नु पर्यो भने अब फ्राइडे हो, भोक पनि लागिरहेको छ होइन, 7:30 बजेसम्म त डिनर खाने प्लान हुन्छ, तर जहिले पनि फ्राइडे चाहिँ अलिकति ढिलो भइदिन्छ क्या। तर अब आज डिनरमा चाहिँ के खाने त्यो चाहिँ डिसाइड गर्नुपर्छ होइन। तर त्योभन्दा अगाडि एकछिन आनन्दसँग 5-10 मिनट चाहिँ बेडमा चिल गरेर बसौँ है त। ल अब चाहिँ हाम्रो यहाँनिर डिनर पनि रेडी छ र डिनरमा चाहिँ यहाँनिर आज झोल मोमो छ र ऊ त्यहाँनिर साइडमा हामीसँग अलिकति चाउमिन पनि छ। अब यो चाहिँ आजको हाम्रो हुन्छ डिनर। अब यो खाइहाल्नु पर्यो है त। ल अहिले चाहिँ मैले डिनर सिनर खाएर अब आफ्नो होम अफिसमा आइसकेको छु होइन। बेसिकली भन्ने नै हो भने अहिले चाहिँ अब आफ्नो यो आजको भ्लग चाहिँ फ्राइडेको भ्लग चाहिँ एन्ड गर्नको लागि चाहिँ आएको हो क्या, किनभने अब गर्नको लागि खासै केही पनि बाँकी छैन। अनि अलमोस्ट अहिले कति बजिरहेको छ भने 10:30 भइसकेको छ नि त। सो त्यही भएर चाहिँ अब भिडियो सिडियो एन्ड गरौँ अनि त्यसपछि बिन्दास पारामा मेबी सुत्नु पर्ला, किनभने झुपु झुपु निन्द्रा लागिरहेको छ भनेर चाहिँ यता हुन्छ नि आएको हो क्या। सो अब त्यही हो, अब आजको दिन क्विकली समराइज गर्ने हो भने चाहिँ आज उठ्ने बित्तिकै चाहिँ फ्रेसन अप हुनुभन्दा अगाडि नै के चाहिँ ट्राई गरेको थिएँ भने अब त्यही त्यो हिजोको भ्लगमा मैले राति गरेको थिएँ नि कि त्यो एउटा बोलमा आइस हालेर पानी हालेर मुख डिप गर्ने के, त्यो ट्राई गरेको थिएँ। तर त्यो राति गरेको भएर मलाई खासै हुन्छ नि त्यस्तो मन परेको चाहिँ थिएन हिजोको भिडियोमा। तर मैले चाहिँ हुन्छ नि अब त्यो राति सुत्ने बेलामा चाहिँ त्यही त्यो इन्स्टाग्राममा हेरिरहेको बेलामा चाहिँ मैले देखेँ क्या होइन कि ए सबैले बिहान गरिरहेको रहेछ भनेर क्या। अनि सो त्यही भएर आज बिहान आँखा खुलेर उठ्ने बित्तिकै चाहिँ फर्स्ट थिङ मैले के गरेँ भने त्यो बोल त्यहीँनिर थियो, मजासँग त्यसलाई सफा गरेँ अनि त्यसमा आइस हालेर पानी हालेर अनि त्यो पानीलाई एकछिन कुल डाउन हुन दिएँ। अनि त्यसपछि चाहिँ हुन्छ नि फ्रेसन अपै नभइकन मैले मजासँग चाहिँ हुन्छ नि आफ्नो फेसलाई चाहिँ त्यो आइस वाटरमा डिप गरेँ। अनि बाफ्रे क्या रिफ्रेसिङ क्या, क्या राम्रो क्या होइन, मलाई एकदमै मन पर्यो क्या। अब त्यो हिजो चाहिँ अब त्यो राति गरेको भएर मन नपरेको रहेछ, तर बिहान चाहिँ आज त्यो गर्दाखेरि नेक्स्ट लेभलै राम्रो फिल भएको थियो। सो त्यही भएर it did actually feel good होइन। अनि I do take back what I said हिजोको भिडियोमा के। अनि दिनको सुरुवात चाहिँ त्यसरी गरिएको थियो होइन। अनि त्यसपछि चाहिँ आनन्दसँग काम गर्न सुरु गरियो। अनि काम गर्न सुरु गरेको त्यस्तै आधी घन्टा 45 मिनटमा चाहिँ हामी मजासँग रेडी भएर एउटा अपोइन्टमेन्टको लागि चाहिँ घरबाट बाहिर निस्क्यौँ। अनि त्यो सबै अपोइन्टमेन्ट भ्याएर घर आउँदाखेरि 11 बजिसकेको थियो। अनि त्यसपछि चाहिँ बिन्दास पारामा घरैबाट काम गरेर बसेँ। अनि आज चाहिँ लन्च टाइममा पनि खिच्ने मौका पाइनँ र किन नपाएको हो भने अब बेसिकली आज अपोइन्टमेन्टको लागि बिहान हुन्छ नि धेरै टाइम गयो क्या। सो त्यही भएर चाहिँ मैले चाहिँ हुन्छ नि बरु लन्च टाइममा पनि बिन्दास पारामै काम गर्छु भनेर चाहिँ मैले खिच्दै खिचिनँ लन्च टाइममा। अनि त्यसपछि एकैचोटि चाहिँ काम भ्याइसकेपछि नै रेकर्ड गर्न थालेको हो क्या आज। युजली फ्राइडे त अब घरबाट काम गरेको भएर बिचबिचमा खिच्ने मौका पाइन्छ नि त, तर आज चाहिँ त्यही अपोइन्टमेन्टले गर्दाखेरि चाहिँ बिचबिचमा हुन्छ नि खिच्ने मौका हुँदाखेरि पनि नखिचेको हो क्या, कामलाई प्रायोरिटी दिएको हो। अनि त्यसपछि चाहिँ आनन्दसँग मजासँग हुन्छ नि कामसाम भ्याइसकेपछि हामी आनन्दसँग घरैमा बसिरहेको थियौँ। अनि फोनबाट हामीले रेस्टुरेन्टमा टेक अवे अर्डर गऱ्यौँ अनि टेक अवे लिएर आयौँ। अनि टेक अवेमा आज त्यही अब मोमो चाउमिन खायौँ डिनरको लागि। अनि त्यसपछि टिभी हेर्दै क्वालिटी टाइम स्पेन्ड गर्दै काउचमा हामी दुईजना बसिरहेको थियौँ। अनि त्यसरी नै आजको दिन प्रिटी मच पुरा सकिसकेको छ। मैले चाहिँ अब हुन्छ नि आज के पनि गर्दै थिएँ भने जुन मैले रेकर्ड गरिरहेको थिइनँ, मैले चाहिँ यहाँनिर बेसिकली आफ्नो आइफोनमा चाहिँ हुन्छ नि मेरो एप्पल वाच अल्ट्रा छ नि फर्स्ट जेनेरेसन, अब त्यो मैले पहिला पहिला युज गरिरहेको हुन्थेँ क्या होइन, तर ever since I bought the गार्मिनको त्यो फिनिक्स 8 प्लस हो कि त्यो फिनिक्स 8 मात्र होला, त्यो किनेदेखि चाहिँ मैले मेरो ओरिजिनल एप्पल वाच अल्ट्रा चाहिँ हुन्छ नि युजै गरेको छैन क्या। अब यो एप्पल वाच अल्ट्राको पनि अब सेकेन्ड जेनेरेसन त आइसकेको छ, तर I still have the first generation होइन। तर त्यही एज I said Garmin किनेदेखि Garmin चलाएदेखि मैले चाहिँ यो एप्पल वाच अल्ट्रा चाहिँ युजै गरिरहेको छैन क्या। अनि यसो थट आयो क्या मेबी अब गार्मिनलाई केही दिनको लागि ब्रेक दिएर अनि एप्पल वाच अल्ट्रा नै फेरि ट्राई गरौँ कि जस्तो पनि लागिरहेको थियो। सो त्यही भएर यो पनि बिहाइन्ड the since चाहिँ हुन्छ नि मैले अब अपडेट गर्न खोज्दैछु एन्ड एभ्रिथिङ लाइक that होइन। तर ठिकै छ, यसको बारेमा त्यति डिटेलमा त नजाम होला। तर त्यही हो, अब यस्तो कुरो चाहिँ हुन्छ नि अब अफ क्यामेरा भए पनि गर्न चाहिँ गरि नै रहेको हुन्छु। अब त्यो भोलिबाट चाहिँ मेबी लाइन्छ होला, किनभने सफ्टवेयर अपडेट हुने टाइम लागिरहेको छ। तर ठिकै छ, अब त्यो केही गरेर क्याप्चर गरिएछ भने मेबी भोलिको भिडियोमा क्याप्चर गरौँला। भोलिको लागि अरू प्लान पनि छ, साथीहरूसँग ब्रन्चको लागि चाहिँ कतै जाने भनेर सोचिएको पनि छ, त्यस्तै बिहानको 10 बजे। सो let's see के कस्तो हुन्छ होइन। तर ठिकै छ, आज फ्राइडेको लागि चाहिँ यो भ्लग एन्ड गरिदिनु पर्यो, अरू सबै चाहिँ भोलि स्याटरडेकै भ्लगमा खिचौँला। अब त्यति भन्दै what I'll do is I'll end it right here. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.